तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि आज चाहिँ हामी यहाँ अगाडि रुख हुने ठाउँसम्म जाँदैछौँ। अनि उहाँ चाहिँ सानो बहिनी चाहिँ गाइड हुनुहुन्छ, उहाँले मलाई बाटो देखाउँदै लानुहुन्छ है। भनिदिनु त, तपाईँको नाम भनिदिनु त यहाँ हेरेर क्या यता। ल फेरि ल, उहाँको नाम करुणा मिजल, उहाँले घुमाउनुहुन्छ। ल हिँड्नु ल हिँड्नु ल। हेर्नु त्यहाँ रुख हुने ठाउँमा राम्रो छ ठाउँ है, धेरै राम्रो छ ठाउँ चाहिँ। उहाँले घुमाउँदै हुनुहुन्छ हाम्रो कान्छीले। उहाँको नाम करुणा मिजाल हो, करुणा मिजाल। तपाईँहरू यहाँ आउनुभयो भने उहाँलाई भन्नुभयो भने उहाँले पुरै घुमाइदिनुहुन्छ है, होइन त? के अरूलाई घुमाउँदैन? अरूलाई पनि घुमाउनुहुन्छ है। त्यसैले तपाईँहरू पनि आउनु। ए कति राम्रो छ। अनि यो ठाउँको नाम चाहिँ के भन्छ कान्छी? च्यानडाँडा। ए यो ठाउँलाई चाहिँ च्यानडाँडा भन्छ अरे। हेर्नुहोस् धेरै, हामी चाहिँ यहीँ रुख हुने ठाउँसम्म मात्रै हो, त्यस कारणले गर्दा हामी त्यहाँसम्म मात्रै जानेछौँ। त्यहाँ पुगेर हाम्रो केही गन्तव्यलाई बन्द गर्नेछौँ, किनभने एउटै कुरो देखाइरहँदाखेरि अलिक कस्तो कस्तो हुन्छ। त्यसैले हामी यहीँसम्म मात्रै हो। हेर्नुहोस् हामी आइ पनि पुगिसक्यो यहाँ रुखमा। यहाँबाट गाउँघरहरू देख्छ, त्यहाँ डाँडाहरू पुरै देख्छ। धेरै ब्युटिफुल भ्यू छ। यहीँसम्म हामी। हेर्नुहोस् यहाँबाट हामी त्यता माथिबाट आएको हो, त्यहाँ दौडी दौडी हामी एकछिनमै आइपुग्यो। तर राम्रो छ। ल कान्छी के भन्थ्यो त ल भिडियोमा? के भन्ने के नभन्ने? ल नभन्ने ल। उहाँको दाँत छैन त्यही भएर जिस्केको। ल एकछिनमा भेटौँला, जतिखेर हुन्छ त्यतिखेर भेटौँला। Bye bye. Hello guys, welcome to day 8। अनि आज चाहिँ हामी आइपुग्यो भने 8औँ दिन भइसक्यो रहेछ, थाहा नै पाएनौँ।
वाह,
कसरी थाहा भएन होइन।
त्यत्रो दिन त पहिला जाँदै हिँड्मा जाँदा।
यसरी पहिरो गइरहेछ, यता त कति डेन्जर पहिरो गइरहेछ। उतातिर कस्तो छ हामीलाई थाहा भएन। यसो तपाईँहरूकोतिर कतिको पहिरो गइरहेछ, कतिजनाको हुरी बतासले घर उडायो त्यो भनिदिनु होला। अनि यता चाहिँ दिन प्रतिदिन पानी परेर यता अनि धेरै
म हाँस्दैन है, मलाई अलि हाँस्नु मन छैन।
बाढी आएर यहाँ बाटो सब चिल्लो बनाइरहेछ होइन। अनि मेरो चिप्लो हो, मेरो 1.5 लाखको चप्पल पनि यहाँनिर अलि हिँड्न सकेको छैन।
चिप्लो होइन, चिप्लो हो। हो
हेर्नु त, हेर्नु यी चिप्लिरहेको छ यसरी। यस्तो महँगो चप्पल लगाएर त यसरी हिँड्न सकेको छैन होइन। तपाईँहरूलाई केही सहयोग गर्नु मन लाग्यो भने गर्न सक्नुहुन्छ, अझ महँगो चप्पल लाओस् भनेर।
चप्पल किन्नलाई सहयोग गर्नुपर्छ नि।
तर जस्ट जोकिङ होइन, के भने सिरियसली भने तपाईँहरू सेफ रहनु होला। अहिले बर्खाको समय छ, जताभावी ननिक्लिनु अनि आरामले बस्नु। तर होइन के छैन, अहिले हामी चाहिँ जङ्गलमा पनि छौँ। एकदम राम्रो छ बाटो, जुन नेचरले भरिपूर्ण छ होइन। धेरै चराचुरुङ्गीको आवाज, धेरै ब्युटिफुल छ साइड पनि। बिहानै छौँ अहिले, सायद 7:30 भयो कि कति भयो थाहा भएन, तर धेरै बिहान बिहान यसरी हिँड्दाखेरि छुट्टै किसिमको एनर्जी प्राप्त गर्छ शरीरले। तपाईँहरू पनि हिँड्दा त झनै राम्रो,
एनर्जी प्राप्त गर्छ, बल भएको हुँदैन भएको जस्तो महसुस हुन्छ।
हामी जस्तै हुन्छ त्यहाँदेखि, हाम्रो जस्तै शरीरमा सिक्स प्याकै सिक्स प्याक हुन्छ। अहिले देखायो भने सर्ट च्यात्नेसम्म हुन्छ। त्यसैले
एकदम सिस्टा भन्नु करामा त्यसो भए करामा
अब हामी फलामको सिक्स प्याक हाल्न जान्छौँ, किनभने उहाँले धेरै हेर्नु भएको छ। हेर्नु सक्नुहुन्छ त्यहाँ पहाड, उहाँ पनि भ्लगर हो।
पहाडको उचाइहरूबाट
परमेश्वरको स्तुति गर,
स्तुति गर, तराईका मैदानहरूबाट प्रशंसा गर, दूतहरू साथ मिलेर परमेश्वरको स्तुति गर, चम्किला तारा झिलमिलाउँदै
उहाँको प्रशंसा गर। परमेश्वरको स्तुति गर, उहाँको प्रशंसा गर।
ए हो
ओ हे ओ
हो खुसी छौँ हामी, ह्याप्पी छौँ एकदमै तपाईँहरूको प्रेम र अनुग्रह र प्रार्थनाको कारणले गर्दा। हेर्नुहोस्, हामी अहिले यसरी हिँड्न सकिरहेको छौँ। यो खुट्टामा बल आउनुको कारण पनि तपाईँहरूको प्रार्थनाको कारणले हो।
हो,
हामी चौबिसौँ घन्टा हिँड्नु पनि हाम्रो शरीर दुख्दैन, जति हिँड्यौँ त्यति बल प्राप्त गर्दो रहेछ, तर हड्डी चाहिँ नभएको जस्तो महसुस चाहिँ हुनुहुन्छ।
कमजोर पनि हुँदैन, हाम्रो शरीर पनि दुर्बल भएको छैन।
धन्यवाद। एकदमै तपाईँको प्रार्थनाको कारणले गर्दाखेरि हामी एकदमै खुसी छौँ, ह्याप्पी छौँ। अनि अहिलेसम्म सकुशल खटिरहेको छौँ परमेश्वरको राज्यको लागि, उहाँको महिमाको लागि।
हेर्नु सक्नुहुन्छ त्यहाँ बादल यसरी देख्दछ।
सम्पूर्ण कुरोबाट उहाँको महिमा होस्। विशेष हाम्रो समस्या कस्तो छ भने हाम्रो घाँटीमा अलिकति खतरा जानुको कारणले धेरै गाह्रो भइरहेको छ हामीहरूलाई गीत गाउनलाई अनि वर्सिप गर्नलाई अनि वचनहरू सुनाउन गर्दाखेरि धेरै गाह्रो महसुस हुँदैछ।
तपाईँलाई यदि आउने इच्छुक छ भने आउनु सक्नुहुन्छ घुम्नलाई होइन। टक्क लगाएर धेरै राम्रो ब्युटिफुल भाइब छ, नेचर। सकेसम्म हामीले आफ्नै देश घुमे राम्रो।
Please pray for us and God bless you all.
तपाईँहरू आउनु पनि सक्नुहुन्छ, यति बवाल बवाल ठाउँ छ यतातिर। अनि यसरी घुम्दै हिँड्दाखेरि तपाईँहरूलाई छुट्टै किसिमको जुन बल प्राप्त गर्दछ, तपाईँहरूलाई जुन धेरै नै जति हिँड्यो त्यति शरीरलाई फाइदा गर्छ।
Hello हजुर, हिँडिरहेको तल मेलम्ची जाँदैछु, मेलम्ची जानु।
त्यसैले तपाईँहरू यसरी हिँड्दा झनै राम्रो। बेस्ट, बाई, टाटा।
हजुर,
मैले के यहाँ फल देखाएँ होइन, यहाँ थुप्रै रहेछ। तपाईँहरूले चिन्नुहुन्छ भने भन्न सक्नुहुन्छ यसको नाम होइन। धेरै नै रहेछ। नेट्स बिलो नामहरू भनिदिनु होला।
हिमालबाट बगेर आएको खोला हो। माथि तर माथि आएको तराईबाट होइन, फेरि माथि लेकबाट हिमालबाट बगेर आएको पानी, साङ्लो पानी हेर्दै गर्दाखेरि कति आनन्द आउँछ, कति मनोहर लाग्छ। नुहाउनु त मन लाग्छ, तर हिमालबाट बगेर आएको। हेर्नुहोस् न, यहाँनिर कति राम्रो छ, मनोहर छ त्यहाँनिर। हेर्नुहोस् खोला, खोलाको वातावरण। तर यो खोला चाहिँ हिमालबाट बगेर आएको कारणले गर्दाखेरि यो चाहिँ फेमस छ। नुहाउ भने जाडो हुन्छ, चिसो लाग्छ, निहुन लाग्छ। अहिले ननुहाउ, अहिले घाम लागेको छैन।
Hello guys, welcome to vlog. फेरि पनि तपाईँहरूलाई डे 11 मा स्वागत छ। अनि आज चाहिँ हामी यो के अरे चनौटी के भन्ने ठाउँको भिलेजतिर लाग्दैछौँ। ए जेसुकै होस्, त्यो भिलेजतिर लाग्दैछौँ। अनि त्यहाँ हेर्नु सक्नुहुन्छ त्यता खेती किसानी चल्दैछ त्यता।
मैले त देखाएको छैन।
उता उता हेर्नु त, ऊ त्यहाँ।
तपाईँको आँखा कमजोर छ, बुढो भएछ, चस्मा लाउनु।
मान्छे छैन त सबै हरियो मात्रै देखिरहेको छ यहाँ।
अनि जताततै हरियाली, हरियो वन नेपालको धन भने जस्तै यता धेरै नै रहेछ। अनि चिसो हावा, हिमालको हिमाली हावाले सुसन्देश लिएर पुरा संसारभरि
हो नि, पछि ब्ल्याङ्केट ओढेर
पुगिरहेछ। अनि यहाँ उहाँ पनि यहाँ ब्ल्याङ्केट ओढेर हिँडिरहनु भएको छ। एकदम चिसो छ कि जाडो छ, त्यसैले मेरो अनुहारबाट थोप्पा थोप्पा मलेसियामा बगाउनु पर्ने पसिना सब यहाँ सितिरहेछ। किनभने खाडीमा बगाउनु पर्ने पसिना सब यहाँ बगेर सितिसक्यो मेरो, त्यही भएर त्यति बग्दैन क्या। अनि तपाईँहरूलाई केही क्वेसन छ भने लेख्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई यति गीत सुन्न मन लागेको छ भने त्यहाँ अगाडि सिङ्गर हुनुहुन्छ, गिटार बोकेर हिँड्दै हुनुहुन्छ, उहाँलाई भन्न सक्नुहुन्छ।
Hello guys, hello.
Very intelligent singer, Nepal top 1 singer हो उहाँ चाहिँ।
अब तिमीलाई थाहा पाइहाल्यो नि म कहाँ भनेर।
अनि उहाँले गाएको एउटा गीत छ, बाटो तोडेर गयो,
नाता तोडेर गयो
नाता तोडेर गयो भन्ने गीत उहाँले कभर गर्नुभएको छ।
जिन्दगी।
त्यो गीत सुन्न सक्नुहुन्छ तपाईँहरूले। ल यति नै हो। अहिले मलाई अलि अक्सिजन पुग्यो जस्तो लागेन, एकछिन भेट्छु। गाइस हामी डाँडामा आएका छौँ। केही छैन, यति मात्रै भन्नलाई देखा हो मेरो अनुहार। तपाईँहरूलाई यसो के तिर्खा लाग्यो भनेर हेर्नु सक्नुहुन्छ यहाँबाट।
तल सर गाडेर बचनमा तल सर गाडेर बचनमा तल सर गाडेर बचनमा तल गाडेर।
यहाँबाट दामी देखिन्छ है। हेलो गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज सायद हामी डे 12 होला। अनि आज चाहिँ हामी कता छ भने हेलम्बु भन्ने ठाउँमा छौँ। हेलम्बु 7को पिपल डाँडा भन्ने ठाउँमा, जुन चाहिँ एकदम बवाल रहेको छ होइन। त्यता होइन कस्तो दामी देखिरहेको छ।
अनि यता चाहिँ के हो भने अलिक हिउँ पनि पर्दो रहेछ बेला बेलामा। अनि एकदम राम्रो छ, यहाँबाट खोला पनि ठुलो बगिरहेको छ। तपाईँलाई यदि एडभेन्चर मनपर्छ, ट्रेकिङ मनपर्छ भने आउन सक्नुहुन्छ, तपाईँहरू घुम्न सक्नुहुन्छ, धेरै बवाल छ। अनि अहिले चाहिँ हामी यसो यता के माछा पोखरी माछा पालन भन्ने ठाउँ पनि रहेछ, हामी त्यहाँ एकछिन भिजिट पनि गर्नेछौँ। अनि तपाईँहरूलाई कस्तो छ हामी देखाउनेछौँ। बाई, धन्यवाद।
नेपाली आत्मा किन्ते
धन्यवाद।
सुसमाचारको मिलापको जुत्ता लगाए, सुसमाचारको मिलापको जुत्ता लगाए, निस्कौँ है डाँडा काँडा येशूलाई चिनाउँदै, निस्कौँ है डाँडा काँडा येशूलाई चिनाउँदै।
चाहिँ हामी केही नजिक पुग्यौँ त्यो ठाउँको, जुन भनेको थियो माछाहरू पालन गर्ने त्यो विभिन्न ठाउँको त्यो अलिकति अब केही समय लाग्छ होला, 15 मिनट भन्नुभएको थियो, आधा घन्टाभन्दा बढी भइसक्यो हिँडेको चाहिँ। Let's try, हेरौँ कति टाइम लाग्छ चाहिँ हेर्नुहोस्। तर साइड त झन् खोलाहरू यहाँ विभिन्न बगिरहेको छ, त्यसको कारणले दामी छ ठाउँ चाहिँ, रमाइलो लागिरहेको छ। हेर्नुहोस् त्यहाँ पहाड। हामी फाइनली आइपुगेको सकेको छौँ। म चाहिँ किन चिच्याएर बोलिरहेको जस्तो लाग्यो होला, यहाँ पानीको धेरै फोर्स छ, जुन पानी धेरै बगिरहेको छ, त्यस कारण ठुलो स्वरले बोल्नु पर्दैछ। हामी चाहिँ जुन ठाउँमा भनेको थियो त्यो ठाउँमा आइपुगिसकेको छौँ। हेर्नुहोस् यहाँ माछै माछा छ क्या, पुरै पुरै माछा छ यहाँनिर चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन के माछा भन्छ मलाई पनि थाहा छैन नाम चाहिँ होइन, तर माछै माछा छ क्या यो भरिमा। आउनुहोस् यता एकछिन, केही समय हामी हेरौँ, यतातिर पनि चढ्छौँ। हामी यहाँबाट ओर्लिँदैछौँ भर्याङबाट होइन। हेर्नुहोस् कसरी ओर्लिनुपर्छ, सिक्नुहोस्। यहाँ पनि त्यही माछा रहेछ, माछा चाहिँ एउटै रहेछ। के भन्न चाहन्छु भने तपाईँहरू आउन सक्नुहुन्छ, यो हेलम्बुको सबभन्दा स्पेसल ठाउँ रहेछ, हेलम्बु 7को। हेलम्बु 7मा पर्ने यो ट्रिपल डाँडा के के भन्ने ठाउँ हो यो, त्यो ठाउँको चाहिँ सबभन्दा स्पेसल रहेछ। तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ चाहिँ एउटै माछा देखेँ, हामी माथितिर गई अलि अझै उतातिर जान्छौँ, अझ अर्को माछाहरू देख्यो भने तपाईँहरूलाई देखाउनेछौँ। अहिले यति नै, हामी यो ठाउँबाट अर्को ठाउँमा जानेछौँ। हेर्नुहोस् यहाँ चाहिँ धेरै सुतिरहेको रहेछ माछाहरू, यहाँ नजिकै धेरै छ। यो माछाको नाम चाहिँ राहु माछा रहेछ, नाम यसको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको नाम चाहिँ राहु हो, तपाईँहरूले राहु माछा भनेर बोलाउन सक्नुहुन्छ।
उसले अनि हजुर भन्छ,
हजुर भनेर तपाईँहरूलाई क्वेसन एन्सर जवाब दिनुहुन्छ। यसको नाम राहु माछा हो। तपाईँहरूले हेर्न चाहनुहुन्छ भने हेलम्बुमा आउनुहोस्, तपाईँहरूले राम्रोसँग हेर्नु, एकदम बवाल छ। ल
साथीहरू, अब हामी माथि चढ्दैछौँ है त, माथि त्यहाँ चढ्दैछौँ, अलमोस्ट पुग्न लागेको छ अब हामी। होइन भाइ, होइन भाइ।
हजुर।
हेलो गाइस, हामी अब जाँदैछौँ, हिँड्दैछौँ, माथि माथि जाँदैछौँ, पुग्दैछौँ।
हामी चढ्दैछौँ, यो चाहिँ ढुङ्गामाथि हो, यो महान विशाल ढुङ्गामाथि चढ्दैछौँ हामी। लास्टै ठुलो रहेछ ढुङ्गा, घरभन्दै ठुलो,
एकदम राम्रो छ। हेर्नुहोस् यहाँनिर यो भाइ
राम्रो छ।
हेट डर पो लाग्छ मलाई त। वाह, के हो रविन्द्र भाइ, कहिले नसोचेको पो। हेलो गाइस, हेर्नु न यहाँ यस्तो राम्रो बबाल बबाल छ कि, बबाल छ कि, हेर्नु न यहाँ। Oh my god, what is this?
फाइनली हामी होइन काठमाडौँ मेलम्ची सब छोडेर हेटौँडामा प्रवेश गरिसकेको छौँ। उहाँ पनि यहाँ हुनुहुन्छ टक्क लगाएर। हामी छोडेर आइसकेको छौँ। तैपनि कोही पनि केही बोल्न चाहनुहुन्न। म पनि के सोचिरहनु होइन, के छैन। हेर्नुहोस् तपाईँहरू। अनि अहिले चाहिँ हामी यसो खाजा खानलाई होइन, खाजा खानलाई यस्तो रेस्टुरेन्टतिर छिरेको छौँ। यहाँबाट भ्यू पनि दामी देख्छ। यहाँबाट चाहिँ यो प्रचौर भन्ने ठाउँ यहाँबाट हेर्न सक्नुहुन्छ, त्यहाँ सही देखिरहेको छ होइन। अब हामी यहाँ एकछिन बस्छौँ, खाजासाजा खान्छौँ, लिन्छौँ। त्यहाँदेखि हामी त्यहाँबाट चाहिँ टाटा बाई बाई भनेर घरतिर जान्छौँ। आउनु र ए कवाङ्गा हो नि त अनि। ल एकछिन फोटोसोटो हान्नु पऱ्यो। ल बाई।
फाइनल्ली हामी चाहिँ आज हेटौँडामा आइपुगिसकेका छौँ। हामी मेलम्चीदेखिको यात्रा काठमाडौँ आएर एक दिन हामी बसोबास गऱ्यौँ। काठमाडौँबाट फेरि हामी यता हेटौँडा हामी आइपुगिसकेका छौँ फाइनल्ली। धन्यवाद हाम्रो भिडियो हेरिरहनु भएको निम्ति। आज हामी चाहिँ सूत्र होटलमा छौँ। आज हामी थोरै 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 खाजा खाएर हामी त्यसमा हामी आफ्नो यात्रा गर्नेछौँ। भाइहरू नयाँ बस्ती यात्रा, हामी नयाँ गाउँ यात्रा गर्नेछौँ। धन्यवाद साथीहरू, हाम्रो भिडियोलाई हेर्नुभएको निम्ति धन्यवाद।
किन आज भोलि तिमी रिसाई बस्यौ नि, किन आज भोलि तिमी नबोली बस्यौ नि, किन आज भोलि तिमी टाढा जान्छौ नि, किन आज भोलि तिमी नबोली बस्यौ नि, बुझिँदैन। अहिले चाहिँ हामी टक्क लगाएर आइसकेको छ। अनि अब चाहिँ हामी इट अनि खान्छौँ। अनि यहाँ सुरु पनि भइसकेको छ। उहाँले अलिक खतरा मान्छे भएको कारणले ल हामी पनि खान्छौँ। Look at this, very tasty.